तपाईँ एउटा ठाउँमा पुग्नु भएको छ, हामीले पहल गरौँ, त्यसलाई एउटा मसान घाट एउटा मुर्दा पोल्ने मात्रै कुरा नगरौँ, यसलाई एउटा पार्कको रूपमा पनि डेभलप गरौँ।
हेलो।
पारिपट्टि बुढाबुढी बस्छन्, पारिपट्टि पनि आएर बस्छन्, केटाकेटी खेल्छन्। अहिले देव सरले भन्नुभयो यो जोगाएर राख्ने चिज पनि हामीले त सलाम गर्नुपर्छ र हामीलाई।
राम्रो गर्नु।
यो कसैको भएको थियो भने तपाईँको बेचेर उहिले खाइसक्यो।
उहिले सिधै
यो ठट्टा होइन नि, हेर्नु।
हटायो।
मान्छेले पैसा आउँछ भने जे पनि बेच्न थालिसक्यो। त्यस कारणले उहाँहरूलाई राखौँ, उहाँहरू दाता हो, उहाँहरू दाता। कतिपय मान्छेले तपाईँको खुसी साथसँग दान गर्छ। तपाईँ काठमाडौँमै त्यो चाहिँ इलेक्ट्रिकबाट पोल्ने त्यो ऊ चाहिँ उपेन्द्र महतोले बनाइदिएको होइन त, कति करोड लाग्यो होला भन्नुहोस् त। पैसा बढी भएर गरे होइन नि। त्यो ठाउँमा मैले बनाउनु पर्छ, नामका लागि मान्छेले अन्तिममा त नामकै लागि गर्दो रहेछ नि त, सम्पत्ति जति भए पनि। त्यस कारण यो कुरामा सबै सिरियस भइदिउँ। यसमा त समाज बस्छ, समाजले एउटा व्यक्तिलाई अन्याय गर्दैन, गर्नु हुँदैन।
अनि मैले समाजलाई सुम्पिनु भयो नि, उहाँले समाजलाई सुम्पिनु भयो, ठिक हो।
समाजको एउटा सदस्य हो व्यक्ति, होइन?
होइन, मैले भन्नु खोजेको कुरो एक मिनट म नि कुरा राख्छु।
त्यस कारणले ठिक छ, म सक्छु। त्यस कारणले होइन, उहाँले जे भन्नुभएको छ नराम्रो कुरा भन्नुभएको छैन, कसैले पनि नराम्रो, रामले पनि नराम्रो कुरा भनेको छैन है।
ठिक भन्नु। नराम्रो भन्नु, नराम्रो
त्यस कारणले यो विषयमा उहाँहरूलाई पनि राखौँ, उहाँहरूको पनि चित्त बुझौँ। हामीले बनाउन खोजेको चिज यो हो। तत्काल अहिले साथीहरूले उठाउनु भएको छ, अहिले अल्पकालीन हामीले गर्ने काम के हो, तत्काल गर्नुपर्ने। दीर्घकालीन हाम्रो योजना के हो? बजेटको लागि पनि समस्या छैन। मैले अहिले नगरे कहिले गर्ने भन्ने के भन्दाखेरिमा यस्तो परिस्थिति सधैँ त्योभन्दा अगाडि मिलेन, भोलि मिल्ला नमिल्ला। बजेटको पनि समस्या छैन। काम गरौँ भन्ने मान्छे वडा अध्यक्षदेखि गाउँपालिका अध्यक्ष, सांसद, योजना आयोगको उपाध्यक्ष, हामी सबैले भनेका छौँ काम गर्नुहोस्, काम सुरु गर्नुहोस्, पैसाको समस्या हुँदैन। आजभन्दा अगाडि यस्तो कुरा कसैले भनेको थिएन।
होइन, यस्तो अवसरै थिएन।
त्यस कारण यो आयो, त्यस कारण अहिले गरौँ, हामी सुरु गरौँ, हाम्रो तत्कालको आवश्यकता के के कुरा गरौँ। अनि अहिले भुवनले भने जस्तो हामीले खर्च गर्ने कुरा भनेको छ के भन्दा बाटोमा खर्च नगरौँ अहिले। बाटोको लागि छुट्टै बजेट हालेर गरौँला, खानेपानीको लागि छुट्टै त्यो पार्ट हो, खानेपानीको कुरा पनि नगरौँ। निर्माणको काममा पनि के छ भन्दाखेरिमा काठको दिन्छु भनेर एक थरी साथीहरू हुनुभएको छ, गिटी बालु हामी दिन्छौँ भनेर व्यवसायी साथीहरूलाई भनौँला, हामीले यो काम गर्न लागेको पुण्य कमाउने नै चिज हो, ल ल्याउनुहोस्, एक एक टिप दुई दुई टिप ल्याउनुहोस् भन्दा कसले दिँदैन, खुसी साथ दिन्छ हो।
अनि यहाँ ठाउँ उपलब्ध भइसकेपछि विभिन्न स्ट्रक्चर बनाउने मान्छे नै आउँछ नि।
त्यस कारणले त्यसकारण यो कुरामा म देवी सरलाई भन्छु, म देवी सरलाई मैले अनुरोधै गरेँ हो, तपाईँ फुर्सदिलो पनि हुनुहुन्छ, एउटा विद्वान बुद्धिजीवी पनि हुनुहुन्छ, सबैले धित्यार पत्यार गरेको, हामी सबैले मान सम्मान गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ, फुर्सदिलो हुनुहुन्छ, नजिक हुनुहुन्छ।
5 मिनटको भिडियो चाहिँ म टक्क चाहन्छु।
तपाईँले यो काममा अलिकति लाग्नुहोस् त भने उहाँ लाग्नुभयो, इमान्दारीपूर्वक यसरी लाग्नुभयो होइन। यस्तो मान्छे फेरि समाजले पाउँदैन नि, पैसा तिरेर हायर गर्नुपर्छ, कसैले स्वयं सेवा गर्ने भने त अहिले त पाइँदैन मान्छे। त्यसमा उहाँले जे गर्नुभएको छ म उहाँलाई पनि सम्मान गर्छु। र यो समिति अहिले बनेको मैले नामहरू सुन्दाखेरिमा यो समितिले अहिले भुवनले पनि भने यो समितिले पनि काम गर्न सकेन भने योभन्दा गतिलो समिति बन्नै सक्दैन। त्यस्ता साथीहरू त्यसकारण तपाईँहरू अगाडि बढ्नु। त्यसको लागि झगडा गर्नुपर्ने, गाली गर्नुपर्ने, विरोध गर्नुपर्ने, समितिमा नरहने साथीहरूको दायित्व हो, दायित्व हो। हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने कुरामा यहाँ रहनुहुने साथीहरूले गर्नुहुन्छ, देखरेख गर्नुहुन्छ। यहाँ नरहने साथीहरूले पनि सुझाव सल्लाह दिने कुरा फोन टेलिफोनबाट पनि गर्नुहुन्छ, कसैलाई केही भन्नुपर्ने कुरा भयो, सहयोग लिनुपर्ने कुरा हो भने पनि गर्नुहुन्छ। यो म फेरि अनुरोध गर्छु, यो सबै हाम्रो काम हो र हामीले गर्ने काम हो। यो हामीले नगर्दा यो कसैले पनि गर्दैन है, कसैले पनि गर्दैन। र यत्तिका मान्छेहरू आज हामी जुटेर पनि हामी काम सुरु गर्न सकेनौँ भने यो अब गफ धेरै नगरौँ होइन, यो फुल स्टप हुन्छ, यो अगाडि बढ्दैन। यसलाई काम नगर्ने कुरा मात्रै गर्ने हो भने त्यस्तो बेला गरिरहँ, काम गर्ने हो भने अनावश्यक विवाद हुने ठाउँमा अहिले जाँदै नजाउँ। विवाद किन गर्ने? काम सुरु भइसकेपछि मान्छेको मन न हो, आफ्नो पूर्जाभित्रको जमिन म यति दिन्छु भन्न आउँछ, यो एउटा कोठा चाहिँ म बनाइदिन्छु, चारवटा कोठा चाहिँ म बनाइदिन्छु भन्न आउँछन्। हामी मध्ये कतिले भन्छौँ, हामी मध्येलाई यो एउटा पार्ट चाहिँ म बनाइदिन्छु, मान्छे दाताहरू तयार हुन्छ। त्यस कारणले अब काम आज के गरौँ भन्दाखेरिमा तपाईँहरू अब कुन दिनबाट काम सुरु गर्ने हो, डेट
लाइन लागिसक्यो त्यसमा मान्छे, त्यसमा त मान्छे लाइन लागिसक्यो।
यसमा कि एउटा भवन म बनाइदिन्छु, एउटा कोठा म बनाइदिन्छु, यो धर्मशाला
तोकेर बुझ्दैन हो, डेट तोकेर यो
त्यसमा लाइन लागिसक्यो
भन्ने त यहाँ त।
दिनबाट हामी काम सुरु गर्ने भनेर आज घोषणा गर्नुपर्छ।
मान्छे भने गफ गरेको हेर्नु।
समय गइसक्यो होइन, 3-4 महिना गइसक्यो, समय हामीसँग धेरै छैन। तुरुन्त हामीले काम गरौँ। यो काम सकिँदा नसकिँदै तपाईँलाई थप बजेट चाहियो भनेपछि त्यसको पनि व्यवस्था हुन्छ।
कार्य बनाउनु कार्य।
यति भन्दै यो अभियानलाई चाहिँ हामी अगाडि बढाउँ। म सबैलाई अनुरोध गर्छु।
यसमा देवी सर होइन, तपाईँले अब कतिपय कुरामा समन्वय गर्ने कुरामा समस्या भयो, अप्ठ्यारो भयो भने पनि अरू साथीहरूलाई पनि हात गुहार गर्नुहोला, अरूलाई पनि भन्नुहोला होइन। तपाईँले जे गरिरहनु भएको छ तपाईँलाई धन्यवाद दिँदै मेरो कुरा बिदा गर्छु।